खबरहरू बाहिर मिडियामा अरू अरू ठाउँमा आउने कुरा त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यहाँ अब यो सत्य खबर होइन।
नेकपा एमाले एकजुट भएर सदनमा प्रतिपक्षीको भूमिकामा रहन्छ कि आधा एमाले सरकारमा आधा प्रतिपक्षमा हुन्छ होला?
त्यस्तो हुँदैन। अब एमाले जहाँ छ सिङ्गो एमाले चाहिँ के रहन्छ।
30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत आर्जन गर्न सकेन भनेपछि त त्यसपछि फेरि मुलुक त मध्यावधिमै जाने देखियो त।
त्यो त स्वाभाविक प्रक्रिया हो, संविधानले चाहिँ भने बमोजिम। तर यति बेला चाहिँ के अरे अदालतबाट जे काम भइरहेको छ त्यो चाहिँ के अरे अलि चाहिँ मान्न सकिने खालको अवस्था नभएको अवस्थामा फैसला भएको छ। त्यो राजनीतिक कोणको फैसला भएको छ, संविधान बमोजिम भएको छैन। देशले अब निकास पाउने भन्दा झन् देश अन्यलतातर्फ जाने स्थिति पैदा भएको छ अहिलेको अवस्थामा।
नेकपा एमाले पार्टीले अध्यक्षले र मध्यावधि नै चाहिएका थिए, शेरबहादुर देउवा प्रधानमन्त्री भएर पनि मध्यावधि नै भयो भनेपछि त ठिक ठाउँमा होला नि राजनीति त।
त्यस्तो होइन। अब चाहिँ अध्यक्षले चाहेको, नेकपा एमालेका चाहिँ के अरे सामान्य प्रधानमन्त्रीले मध्यावधि चाहेको भन्ने होइन, परिस्थितिले त्यो ठाउँमा पुर्याएको अवस्था हो। त्यसो हुनाले चाहिँ मध्यावधिको स्थिति त्यसरी पैदा भएको। सुरुमा चाहिँ हामी धारा 76 चाहिँ दुई अनुसारको सरकार बनेको थियो। त्यसपछि नेकपा माओवादी केन्द्र र हाम्रो बीचमा पार्टी एकीकरण भइसकेपछि त्यसलाई एक अनुसारको सरकारमा रूपान्तरण भएको थियो। पछि फेरि पुनः चाहिँ के अरे अदालतले दुईटा पार्टीलाई अलग अलग गरेपछि हामी दुईमा रूपान्तरित भएका थियौँ। दुईमा रूपान्तरित भइसकेपछि पनि दुई अनुसारको चाहिँ प्रधानमन्त्री फेरि पनि दाबी गर भनेर राष्ट्रपतिले चाहिँ फेरि आह्वान गर्नुभयो। त्यो अनुसारको कसैले सरकार बनाउन सकेन। संसदमा सबभन्दा ठूलो दलको हैसियतले धारा 3 अनुसार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राष्ट्रपतिले प्रधानमन्त्री घोषणा गर्नुभयो। त्यो अनुसार हामी क्रमशः 4मा चाहिँ जाँदा पनि परिस्थिति त्यही पुरानै अवस्था आउने, त्यो विश्वासको मत प्राप्त हुन सक्ने अवस्था नरहेको सन्दर्भमा अब चाहिँ 5 अनुसारको चाहिँ सरकार गठनका निम्ति राष्ट्रपतिलाई त्यो आह्वान गर्नका निम्ति सरकारले सिफारिस गरेको थियो। त्यो अनुसार सामान्य राष्ट्रपतिज्यूले धारा 76 को 5 अनुसारको सरकार गठन गर्नका निम्ति आह्वान गरेको थियो। त्यो आह्वान बमोजिम संसदको कुनै पनि सदस्यले चाहिँ म चाहिँ प्रधानमन्त्री हुन सक्छु भन्ने आधार प्रस्तुत गरेमा धारा 2 बमोजिमको कुनै सदस्यले भनिएको छ। त्यो अवस्थामा चाहिँ त्यसरी विश्वासको चाहिँ के अरे मत प्राप्त गर्न सक्छु भन्ने आधार प्रस्तुत गर्ने व्यक्तिलाई चाहिँ के अरे प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। तर त्यो संवैधानिक व्यवस्था बमोजिम सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर अथवा संसदीय दलका नेता राजेन्द्र महतोको समर्थन र नेकपा एमालेको 121 जना सांसद सहितको यो चाहिँ हाम्रो आधार यो हो, यो आधारमा हामी चाहिँ के अरे सरकार गठन गर्न सक्छौँ भन्ने दलिल पेश गर्नुभयो। त्यो आधार प्रस्तुत गरिसकेपछि त्यो आधारमा प्रधानमन्त्री चाहिँ चयन हुनु पर्थ्यो, तर त्यो हुन सकेन। तर अदालत के फैसला गर्छ, त्यो कहाँ कुन बाटोबाट हिँड्छ, के गर्छ, यो आज हामी सबैले मलाई त्यसलाई चाहिँ एउटा प्रोसेस हो, यसलाई मान्न पर्छ। तर चाहिँ जे गरिएको छ त्यो मान्न लायकको काम चाहिँ गरिएको छैन।
एमालेकै 23 जना सांसदहरू जसले हस्ताक्षर गर्नुभएको थियो उहाँहरूले विश्वासको मत दिनुपर्छ भन्ने ठान्नुभयो भने
अहिले उहाँहरूले प्रत्येक मिडिया मार्फत आफ्नो चाहिँ भनाइ, आफ्नो चाहिँ त्यति बेला गरिएको आफ्नो चाहिँ काम बारेमा उहाँहरूले आफ्नो धारणा सार्वजनिक गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ हामीले संसद पुनर्स्थापनाका निम्ति सर्वोच्च अदालतमा आफ्नो चाहिँ नामहरू बुझाएको हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भनेर हामीले अदालतलाई भनेको होइन, यो अदालतले गलत गर्यो भनेर उहाँहरूले आफ्नो धारणा सार्वजनिक मिडिया मार्फत प्रस्तुत गरिसक्नु भएको र भोलि चाहिँ पार्टीको व्हिप, पार्टीले जे भन्छ, पार्टीले जे निर्णय गर्छ त्यो निर्णयको तहत रहेर हामी अगाडि जान्छौँ भनेर पनि उहाँहरूले भनिसक्नु भएको।